नदी किनारका संरचना भत्काउने फैसला विरुद्ध पुनरावलोकनमा नगए सडक आन्दोलन गर्ने चेतावनी। सर्वोच्च अदालतले काठमाडौँ उपत्यकाको नदी किनारको 20 मिटर क्षेत्रमा बनेका संरचना हटाउन गरेको फैसला विरुद्ध भ्याकेट निवेदन लिएर जान स्थानीयले काठमाडौँ महानगर र उपत्यका विकास प्राधिकरणलाई ज्ञापन पत्र बुझाएका छन्। सर्वोच्चले बागमती, विष्णुपति, मनोहरा नदी किनारको 20 मिटर क्षेत्रमा कुनै पनि संरचना बनाउन नदिने र बनाएका संरचना पनि भत्काउनु पर्ने भनेको थियो। यही फैसला टेकेर काठमाडौँ महानगरपालिकाले नदी किनारको 20 मिटर क्षेत्रमा रहेका संरचना भत्काउने तयारी गरेको छ। मेयर बालेन शाहले सर्वोच्चको फैसलाको स्वागत गर्दै फेसबुकमा लेखेका छन्, अब तटीय क्षेत्रलाई खाली राख्ने अभियानलाई थप प्रभावकारी बनाइनेछ। तटीय क्षेत्रको 20 मिटर पनि सरकारी वा निजी भवन लगायतका भौतिक संरचना निर्माण गर्ने अनुमति मिल्ने छैन। सर्वोच्च फैसलाले उपत्यका नदी किनारमा बसोबास गरिरहेका करिब 3 लाख मानिस विस्थापित हुने दावीसहित आइतबार स्थानीयले महानगर र उपत्यका विकास प्राधिकरणलाई फैसला विरुद्ध भ्याकेट निवेदनमा जान स्थानीयले ज्ञापन पत्र बुझाएका हुन्। उपत्यकावासी सडक विस्तार पीडित सङ्घर्ष समिति र खोला मापदण्ड सरोकार समूहले आइतबार प्राधिकरण र महानगरलाई ज्ञापन पत्र बुझाएका छन्। समितिका एकजना सदस्य रविन्द्र कुमार श्रेष्ठले भने, सर्वोच्चले यसको निर्णय उपत्यकामा करिब 3 लाख मानिस विस्थापित हुन्छन्, त्यसैले हामीले यो फैसला कार्यान्वयन रोक्न निवेदन हाल्नुहोस् भनेर काठमाडौँ महानगर र उपत्यका विकास प्राधिकरणलाई ज्ञापन पत्र बुझाएका छौँ। उनका अनुसार समितिले काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियाललाई ज्ञापन पत्र बुझाएको छ। उपत्यका विकास प्राधिकरणले भने आफूहरूको मागप्रति सकारात्मक देखिएको उनको भनाइ छ। तर काठमाडौँ महानगर हाम्रा मागप्रति सकारात्मक सुनिएन, श्रेष्ठले भने। काठमाडौँ महानगरपालिकाले यसअगाडि थापाथली बागमती किनारको बस्ती हटाउन खोजेको थियो। महानगर र उपत्यका विकास प्राधिकरणले सर्वोच्चको फैसला पुनरावलोकनका लागि निवेदन नदिए सडक आन्दोलन गर्ने स्थानीयको तयारी छ। सर्वोच्चको यो फैसलाले आदिवासीको अधिकार हनन भएको छ, लाखौं मानिस विस्थापित हुन्छन्, त्यसैले महानगर र प्राधिकरणले यो फैसला पुनरावलोकनका लागि निवेदन दिएनन् भने हामी सडकमा आन्दोलन गर्छौँ। सर्वोच्चको फैसला विरुद्ध पुनरावलोकनमा जानुपर्ने माग राख्दै आज समितिले बसन्तपुरदेखि बानेश्वरसम्मको र्याली पनि निकालेको थियो। खराब मौसमका कारण कर्णालीका मुख्यमन्त्री सवार हेलिकप्टर रुकुम अवतरण। कर्णाली प्रदेशका मुख्यमन्त्री यमलाल कँडेल सवार हेलिकप्टर खराब मौसमका कारण रुकुममा अवतरण गरेको छ। डोल्पाबाट सुर्खेतका लागि उडेको सिमरेक एयरको 9N AKD call sign भएको हेलिकप्टर रुकुमको 8 बिस्कोट नगरपालिका 9 राडीमा अवतरण भएको हो। आइतबार दिउँसो 3:30 बजे राडी स्थित रङ्गशालामा हेलिकप्टर अवतरण गरेको सिमरेक एयरका कर्णाली प्रदेश इन्चार्ज कमल गौतमले बताए। उक्त हेलिकप्टरमा मुख्यमन्त्री कँडेलसहित 4 जना सवार थिए। सुर्खेतमा मौसम राम्रो नभएपछि बीचमा अवतरण गर्नु परेको हो। यहाँ मौसम खुल्यो भने आउँछ, गौतमले भने। मेलाको उद्घाटन कार्यक्रममा सहभागी हुन मुख्यमन्त्री कँडेल डोल्पा गएका थिए। यो डोल्पाबाट बिरामी बोकेको नेपाली सेनाको हेलिकप्टर पनि सोही ठाउँमा अवतरण गरेको छ। पार्टीलाई एक्लै चुनाव जित्न सक्ने अवस्थामा पुर्याउने काङ्ग्रेसको निर्णय। नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकले पार्टीलाई बलियो बनाएर एक्लै निर्वाचन जित्न सक्ने अवस्थामा पुर्याउने निर्णय गरेको छ। आइतबार सकिएको बैठकले पार्टीलाई बलियो बनाउने निर्णय गरेको पार्टीका प्रवक्ता प्रकाश शरण महतले जानकारी दिए। उनका अनुसार बैठकमा उपसभापति र महामन्त्री दुवैले राखेको नीतिगत, साङ्गठनिक र समसामयिक महामन्त्री गगन थापाले राखेको निर्वाचन अघि गठबन्धन गर्न नहुने प्रस्ताव सोही दिशामा अघि बढ्ने निर्णय भएको प्रवक्ता महतले बताए। काङ्ग्रेसले सङ्गठनलाई चुस्त दुरुस्त बनाउन गाउँ गाउँमा पुर्याउने सङ्गठनको अभियानलाई अगाडि बढाउने सम्बन्धमा निर्णय भएको छ। यसका लागि सक्रिय सदस्यता नवीकरण गर्ने, नयाँ सदस्यता दिनेबारे निर्णय भएको छ। यस्तै चुनाव अघिको गठबन्धनबारे पार्टीलाई केन्द्रबिन्दुमा राखेर पार्टीलाई बलियो बनाउने, एकीकृत गर्ने निर्णय भएको उनले बताए। महाधिवेशनका सन्दर्भमा पार्टीको विधानले व्यवस्था गरे अनुसार अधिवेशन समयमा नै सम्पन्न गर्ने निर्णय भएको छ। महामन्त्री विश्वप्रकाश शर्माले समसामयिक प्रस्तावमा उल्लेखित एक्जिट पोलिसीको सम्बन्धमा छलफल गर्दा निर्णय गर्न केन्द्रीय समितिको आवश्यक नठानेको र संविधानसँग पनि जोडिने भएकाले संविधान संशोधनका क्रममा छलफल अघि बढाउने निर्णय भएको महतको भनाइ छ।